होइन, तपाईँहरूको गर्लफ्रेन्ड अथवा बोयफ्रेन्डलाई होइन यसरी घुर्यो भने होइन, नराम्रो नजर हेऱ्यो भने के हुन्छ तपाईँलाई? यता हेरौँ न। Hello everyone, welcome back and नमस्ते सबैजनालाई। It's me Sachin Shrestha. आज पनि म तपाईँहरूको साथमा नयाँ रियाक्सन भिडियो लिएर आइसकेको छु एन्ड एकदम धेरै चिसो छ एन्ड आफ्नो केयर गर्नु होला। मलाई पनि एकदम धेरै चिसोले भेटिसकेको छ। सो म ढिला नगरिकन आजको म चाहिँ होइन सङ्कल्प श्रेष्ठ दाईको चाहिँ आवारा भन्ने गीत होइन, मलाई चाहिँ भिडियो एकदम धेरै मन पऱ्यो कन्सेप्ट हेर्ने बित्तिकै होइन। सो हजुरहरूसित सेयर गर्दैछु एकचोटि। So let's start the music. हो, पोखरा हिमाल काफी छ के होइन, हिमालको आँगनमा हाम्रो पोखरा। नयाँ जीवनको शुभकामना। सङ्कल्प श्रेष्ठ आवारा। चिसो लागेछ गाइज। यो बिट होइन, यस्तो बिटहरू एकदम धेरै मनपर्छ मलाई के।
बुझिन कि माया
हाम्रो यो मोडललाई पनि कता कता चिने जस्तो लाग्छ मलाई है, एकदम के नजिकै भेटे जस्तो लाग्छ यार।
बुझाउनु मलाई जिउनु कसरी जित हार
के छ त भिडियो हेर्नु है साथी, हेर्नु है, हजुरले बुझ्नु होला।
तोडिदिएछु रिस
मोडल होइन बोय बाइकमा लिएर हिँडेको छ अनि उसले हिँड्दै सम्झिरहेको छ, त्यो देखाए जस्तो है। हो, त्यही सम्झ्या, त्यो पास्टको कुरा देखाइरहेछ।
कही कतै म हराएमा ज्ञान सामै म कराएमा
कति केयर गर्ने गर्लफ्रेन्ड रहेछ त,
पागल थियो
कति माया गर्ने गर्लफ्रेन्ड छ यार। बिचरा गर्लफ्रेन्डलाई चाहिँ ड्रिङ्क गरेको मन नपर्ने रहेछ है।
थियो भन्दिनु है।
औ मलाई यहाँनिर सही लाग्यो कि कस्तो हुनाले नि टक्क पेट्रोल पम्पमा आएर चाहिँ बाइक रोक्यो नि त एन्ड यो इन्ट्रो के उतापट्टि सिङ्गर हुनुहुन्छ हाम्रो चाहिँ, अनि उहाँलाई इन्ट्रो देखाएको के टक्क पेट्रोल पम्प यो नाइस के सिनेमेटिक के एकदम माइन्ड लगाएर है। त्यो बिचमा लिपसिङ गरेर देखाउनु भन्दा यो स्टाइलले प्रेजेन्टेसन गराएको बब्बालाई दामी लाग्यो दाइ।
दुखाए कि मुटुले तिम्रो लैजानु
ओ गाइज, कसैले होइन तपाईँहरूको गर्लफ्रेन्ड अथवा बोयफ्रेन्डलाई होइन यसरी घुर्यो भने होइन, नराम्रो नजर हेऱ्यो भने के हुन्छ तपाईँलाई? यता हेरौँ न।
सबै बरु यो जीवन
बिचरा पोखरा हङकङ बजारको सब्जी मन्डी रहेछ क्या।
तोडिदिए
साला हेर्छस्
फर्किआउने छु तिम्रै संसार
अच्छा ओए औडा है।
त्यही रूप सधैँ नहोला
ओ यहाँ पो रहेछ सुट गरे
त्यही रङ्ग
दाइ, म गइरहने ठाउँमा यहाँ।
फेरि नहोला आकाश त त्यही होला
केटो फुल बोकेर गयो,
धरती।
किनकि त्यति धेरै माया गर्ने गर्लफ्रेन्ड थियो नि त, अनि केयरलेस हुनु हुँदैन के। हाम्रो दाइ उहाँ चाहिँ है सिङ्गर, गीत गाउने भोकलिस्ट। अब यहाँ पनि खतरा हो क्या होइन, यो मलाई हरेक ठाउँको यो चिज बबाल लाग्यो क्या दाइ होइन। के भन्दा नि यसरी टक्क यहाँ गीत गाएको बेला चाहिँ टक्क जुन लिड मोडल छ नि यहाँबाट क्रस गरेको सिङ्गरको इन्ट्रो गराएको होइन, कस्तो दामी मुमेन्टहरू दामी है। यो चाहिँ थिङ्स फर डाइरेक्सन, डाइरेक्टर खतरा दिमाग लाउनु भएको छ है केटा। पोखराको हाम्रो खतरा सिङ्गर हुनुहुन्छ दाइ,
टाढामा
क्युट है, हाम्रो मोडल पनि nice looks.
खोज्नेछु म तिम्रै माया। कोही कतै
No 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 no, मायामा शङ्का जस्तो ठुलो कुरा केही पनि नराम्रो चिज केही होइन है। मायामा शङ्का गर्न हुँदैन होइन, क्लियरलिफाई हुनुपर्छ, शङ्का गर्न हुँदैन है।
म हराएमा
It's is too much.
या नसामै
माया गर्ने मान्छेले यस्तो कहिले पनि गर्दैन, पछि पछुताउँछ।
म खोलाएमा
ओ एक स्ल्याब त गइहाल्छ नि,
भन्दिनु है
बिचरा अझै पनि सम्झाइरहेछ यार।
आवारा थियो भन्दिनु है।
हो पिस भ्याली स्कुलको राखिदिनु भएका गाडी त यार।
भन्दिनु है आवारा।
ओ मायामा सबभन्दा ठुलो कुरा अर्को के हो कुरा थाहा केटाकेटी हो? रियलाइज। जसले होइन मैले गल्ती गरेँ जस्तो लाग्छ भने रियलाइज गर्छ नि, माया भनेको सधैँ रहन्छ के, लाइक that. ए शैलेश दाइ हो कि विवेक गुरुङ?
बुझिन कि माया तिम्रो बुझाउनु मलाई जिउनु कसरी
ओके होइन दाइ होइन, ओके नाइस। आवारा सङ्कल्प श्रेष्ठ दाईको होइन, म फेरि पनि भन्न चाहन्छु होइन, धेरै माया गर्ने मान्छेलाई कहिलेकाहीँ हामी आफ्नै कारणले टाढा बनाउँछौँ कि होइन, जस्तो यो गीतमा हेरौँ होइन देखियो। सो गीतको जुन ट्युन थियो एकदमै टु जेनेरेसन्स होइन, योभन्दा पहिलाको जेनेरेसन्स एन्ड जेनजेड जेनेरेसन्स। अहिले खालि जेनजेडको कुरा चलिरहेको छ नि त हरेक वर्ड्सहरूमा। यो धेरै पहिला मान्छे अहिलेको हामीलाई नै समेत त्यति थाहा थिएन, जेनजेड भनेपछि अहिले मुखमा त्यो आउने भएको पनि छ। एन्ड दुई फ्युजन, हामीलाई त्यो गीत पनि सुनेर आएको त्यो टाइपको त्यो टाइमको अहिले पनि हामी सुन्दै रहेछ, जस्तो चिहानकी परी अहिले आएछौँ हामी यो टाइममा होइन। यो दुईवटा फ्युजनको यो हजुरको भोकलमा यो गीत एकदमै धेरै दामी सुइटेबल गरेको छ होइन। एन्ड भिडियो त झन् बबाल है, हाम्रो शैलेश समथिङ उहाँले बनाउनु भयो रहेछ डाइरेक्सन, एकदमै बबाल युनिक छ भिडियो होइन, जुन भिडियोले ट्विस्ट देखाउन खोजेको छ एकदमै बबाल लाग्यो मलाई है। सो हजुरहरूलाई कस्तो लाग्यो गाइज होइन, कमेन्ट गर्नुहोला। एन्ड हाम्रो उहाँ चाहिँ दाइलाई चाहिँ मैले मेन्सन पनि गरेको छु, उहाँलाई सब्सक्राइब पनि गरिदिनु होला, सपोर्ट गरिदिनु होला। हामी नेपालीहरू हो नि त, एकअर्कालाई सपोर्ट गर्ने एकदम धेरै माहिर छौँ हामी। यहाँदेखि यहाँ भएको मान्छेलाई नि यहाँ पुऱ्याउन सक्छौँ र यहाँ माथि भएको मान्छेलाई तल ड्याङ्गै झारिदिन पनि सक्छौँ। सो सपोर्ट गरिदिनु होला, मलाई बबाल लाग्यो। So thank you so much for watching. चिसो लागेछ, अर्को रियाक्सनमा हाम्रो भेट हुनेछ। Tata bye bye, I love you all.